नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपाल वातावरण पत्रकार समूहको आयोजनामा प्राकृतिक स्रोत व्यवस्थापन तथा हरित आर्थिक वृद्धिमा सञ्चार माध्यमको भूमिका विषयक राष्ट्रिय नीति संवाद सम्पन्न भएको छ। एक रिपोर्ट। प्राकृतिक स्रोतको व्यवस्थापन मार्फत हरित आर्थिक वृद्धिका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्नेमा एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। 2082 माघ 28 गते काठमाडौँमा आयोजित नेपालको प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिमा सञ्चार माध्यमको भूमिका विषयक राष्ट्रिय नीति संवादका वक्ताहरूले यस्तो धारणा राखेका हुन्।
यो वन तथा वातावरण मन्त्रालयमा हाम्रो भूमिकामा हेर्दै गर्दाखेरि त्यहाँ अब इन्भाइरोमेन्टको कुरा छ, फरेस्टको कुरा छ। फरेस्ट र इन्भाइरोमेन्टको पनि अब अन्योन्याश्रित कुराहरू भइहाल्यो। अनि फरेस्टसँग रिलेटेड कति धेरै इस्यु छन् र अनि म उहाँ त्यो दुइटै मन्त्रालयमा काम गरिराख्दाखेरि चाहिँ हामीलाई आम रूपमा नेपालीहरूले देखिरहेको सुशासन भन्ने चिज प्रत्याभूति गर्ने चाहिँ हाम्रै यही अथवा यसैसँग जोडिएका कामहरू हुन् जस्तो लाग्ने क्या। स्रोत साधनको बाँडफाँडले नै अब मान्छेहरूले झगडाहरू भइरहेछन् होइन, त्यो डिस्प्युटहरू कम्युनिटीमा कति धेरै होइन परम्परादेखि चलिरहेछ, अहिले पनि नयाँ नयाँ तरिकाले चलिरहेछ। अघि उठेको कुराहरूमा चाहिँ जस्तो त्यहाँ कति धेरै चाहिँ चारवटा पोइन्टहरू उठाउनु भएको थियो, त्यो एकदम एम्बिग्युटीहरू छ कति ठाउँहरूमा होइन, त्यो चिजहरू अथवा कति चाहिँ फरक फरक नेसेसिटिजहरू छन्, त्यसले चाहिँ डिफाइन गरिरहेको छ हाम्रो स्रोत साधनको बाँडफाँडको कुरालाई।
विभिन्न तहमा मन्त्रालय लेभलमा, मन्त्री विभिन्न मन्त्रालयहरूको बिचमा, मन्त्रालयभित्र माथिल्लो तहको सरकार, सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा, प्रदेश सरकार र तल पालिका सरकारको बिचमा पनि कोअर्डिनेसन जुन लेभलमा हुनुपर्ने हो त्यो लेभलको मैले पाएको छैन, पालिकाभित्र पनि पाएको छैन। म 175वटा पालिकामा पुगेँ 2 वर्षको दौरानमा। 79को निर्वाचनपछि कार्य सम्पादन प्रतिवेदन कमजोर भएको पालिका कति छ भनेर हेर्न जाँदाखेरि राम्रो भएको र नराम्रो भएको बिचमा गएर मैले अध्ययन गर्दाखेरि पालिकाको मेयर अथवा अध्यक्षज्यूले म यो सर्वेसर्व भन्ने खालको मेन्टालिटी र यिनी मात्रै सर्वेसर्व भएर हामी पनि हौँ भन्ने वडा अध्यक्षज्यूहरूको मेन्टालिटी, अनि वडा अध्यक्ष र चाहिँ उता हाम्रो के अध्यक्षज्यू र प्लस यतापट्टि कर्मचारीहरूको मेन्टालिटीको बिचमा कोअर्डिनेसन नभएको हुनाले तिनीहरूको इफिसियन्सीमा कमजोरी हुँदो रहेछ।
Renewable energy, the energy transition, we have a really good story to tell worldwide and particularly in Nepal. And the story is that it makes sense. Of course, Nepal has huge hydropower potential, but it's also that it's a good business opportunity. If you look at what is going on around the world, 90%, more actually, more than 90% of new investment is going into renewable energy.
European युनियनको आर्थिक सहयोग तथा Internews Earth Journalism Network, Antenna Foundation Nepal र नेपाल वातावरण पत्रकार समूहको साझेदारीमा Media for Inclusive Green Growth परियोजना अन्तर्गत नीति संवादको आयोजना गरिएको हो। कार्यक्रममा प्राकृतिक स्रोतको उपयोगमा तीन तहका सरकारबीच समन्वयकारी भूमिका हुनुपर्ने आवश्यकता औँल्याइएको छ।
कानुन छ तर अझै पनि दोहोरो मापदण्ड, ओभरल्यापिङ म्यान्डेटका कारणले स्थानीय तह, प्रादेशिक सरकार र सङ्घीय सरकारको बिचमा अलिकति अस्पष्टता देखेको कारणले पनि कतिपय काम गर्ने कार्यान्वयनमा चाहिँ अप्ठ्यारोहरू भएको देखिन्छ। यो कुरालाई फुकाउन हामीले संसदहरूमा हाम्रो आफ्नो हामीले गर्न पर्ने बेलामा यस्ता विषयहरू समितिमा, म पूर्वाधार समितिमा भएको कारणले यस्ता विषय पूर्वाधारसँग पनि जोडिएको हुनाले विषय जोडतोडका रूपमा हामीले उठाउने गरेका छौँ र विभिन्न फोरमहरूमा पनि हामीले उठाउने गरेका छौँ। अब कतिपय कुराहरू यो कानुनहरू परिमार्जन गर्दै लानुपर्नेछ, समयानुकूल परिवर्तन गर्नुपर्नेछ। अर्को कुरो कति कुराहरू कानुन बनाउनु पनि निर्माण गर्नुपर्ने पनि अवस्थामा छ, किनभने समय परिस्थिति अनुसार चल्न पर्ने हुँदा हामीले बनाएका हिजोका कानुनहरू काम गर्दै जाँदाखेरि त्यो धेरै प्र्याक्टिकलहरू देखेको छैनन्। कतिपय कानुनहरू वन सम्बन्धी कानुनहरू र पूर्वाधारका कामहरू गर्दाखेरि त्यसले चाहिँ एकदमै समस्या भएर एउटा रुख काट्ने कुराले ठुलो अवरोध भयो भन्ने कुराहरू पनि पूर्वाधारमा चाहिँ अप्ठ्यारो भयो भन्ने कुराहरू पनि यो हाम्रो समितिहरूमा ठुलो डिस्कसको विषयहरू बन्ने गरेका छन्। त्यसकारणले मलाई के लाग्छ भने मुख्य कुरा कानुनमा दोहोरोपन हुनु हुँदैन, एकीकृत ढङ्गबाट चाहिँ कानुन निर्माण हुनुपर्छ र हामीले एकीकृत कानुन लिएर आउनुपर्छ सबैलाई मिलाउने गरी भन्ने लाग्छ।
प्राकृतिक स्रोतबाट आउने रोयल्टी, वन, पर्वतारोहण, खानी, विद्युत, पानी तथा अन्य भनेर भनेको थियो। त्यसको 50% सङ्घमा, 25% सम्बन्धित प्रदेशमा, 25% सम्बन्धित पालिकाहरूमा त्यहाँको अवस्थिति, त्यो स्रोतको अवस्थिति, लाभान्वित जनसङ्ख्या, क्षेत्रफल, लाभान्वित त्यहाँ लगानी गरेको त्यहाँको चाहिँ कति मान्छे त्यहाँको निर्भरता, स्रोतमाथिको निर्भरता र पालिकाहरूले त्यो स्रोतमा लगानी गरेको दिगो व्यवस्थापन लगानीको स्रोतको व्यवस्थापन सम्बन्धी आधार मानेर हामीले चाहिँ त्यो स्रोतहरू व्यवस्थापन गर्दै आएको छ र त्यो सूचकहरूको वेटेज पनि फरक फरक छ, होइन? त्यसमा 6-7 वटा आधारहरू ऐनले नै व्यवस्था गर्ने छ, त्यसैले हामीले आधार मानेर क्यालकुलेसन गर्दै आएको छौँ।
मुख्य समस्या, मूल समस्या चाहिँ नि वन ऐनमा संसदबाट राम्रो चाहिँ नीतिहरू पास गरेर यसलाई चाहिँ चलायमान बनाउनु पर्यो पहिलो कुरा। र अर्को कुरा चाहिँ अब पाँचखाल नगरपालिकामा हामीले के गरिरहेछौँ भन्ने कुरा चाहिँ नेचुरल रिसोर्सेसको बारेमा हामीले त्यो 55वटा सामुदायिक वनमा अहिले नीति ल्याएछौँ। 10 वर्षमा 1 लाख चाहिँ नि बोट बिरुवाहरू जो चाहिँ हाई भ्यालुवाला चाहिँ नि रुखहरू, ट्री प्लान्टेसनहरू अहिले गर्ने अभियान सुरु भएको छ। यो वर्ष 65,000 हामीले बोट बिरुवा रोपेका छौँ। त्यसमा मोरिङ्गादेखि लिएर सिनामनदेखि लिएर होइन धेरै कुराहरू छन्, त्यसमा 65,000 रोपेका छौँ र हरेक वर्ष वृद्धि गर्दै योभन्दा पहिलो वर्ष पनि हामीले 30,000 रोपेका छौँ। यसरी हामी वृद्धि गर्दै लगेर हाम्रो वार्षिक आम्दानी 1 अरब पुर्याउने हाम्रो लक्ष्य छ र त्यसबाट चाहिँ नि 1000जना चाहिँ रोजगारी सिर्जना गर्ने हाम्रो लक्ष्य छ। त्यो अनुरूप हामीले रुख मात्र रोप्ने होइन, त्यसलाई हुर्काउनको लागि त्यसलाई कार्बन फन्डिङसँग टाइअप गर्ने कामहरू र त्यसलाई हुर्काउन त्यसलाई वन हेरालुहरू राख्ने त्यो सबै हामीले एउटा संयन्त्रहरू डेभलप गरेका छौँ। अहिले चाहिँ अब हामी सेन्ट्रल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टसँग डिपेन्ड, जेमा पनि बजेट छैन बजेट छैन भन्ने, तर प्रत्येक वडामा चाहिँ हामीले 8-10 करोड रुपियाँ आम्दानी गर्न सक्यौँ भने यो वनबाट त्यो वडाभित्र हुने विकास निर्माण चाहिँ त्यहीँबाट नेचुरल रिसोर्सेसलाई नै युटिलाइज गरेर हुनसक्छ भन्ने हामीले एउटा नमुना पनि स्थापित र यसलाई रेप्लिकेट चाहिँ देशभरि चाहिँ गर्ने एउटा किसिमको मोडल तयार पार्दैछौँ।
आफ्नो धारणा गर्ने अवसर दिनुभयो।
कार्यक्रममा वातावरण संरक्षण, विपदका समयमा जनताका आवाज उजागर गरी सरोकारवालासम्म पुर्याउन सञ्चार क्षेत्रको भूमिकाबारे पनि चर्चा भयो।
स्रोतहरूलाई उपयोग गरिरहनु भएको छ। सरकारले बेला जस्तो कुनै पनि योजनाहरू बनाइरहेको छ, यो कतिको न्यायोचित छ, त्यो बारेमा अलिकति विचार गरिदिनुहोस् न।
Inform and mobilize communities and policymakers who are at the forefront of environment and climate crisis. And by doing that, we try to enable communities, policymakers to shape solutions and to improve environmental governance and to hold polluters to account.
यस अवसरमा समूहगत छलफल पनि आयोजना गरिएको थियो।
जुन EIA रिपोर्ट छ त्यहाँका उपभोक्ताले थाहा पाउने अधिकार छ कि छैन?
छलफलका वक्ताहरूले प्राकृतिक स्रोतको व्यवस्थापनमा देखिएका बाधा अड्चनहरू हटाउनु पर्ने उल्लेख गरे।
फेरि डब्लुएफसी स्याङ्चुरी बनाउन पार्लियामेन्ट दखल खाएको छु।
स्रोतको न्यायोचित बाँडफाँड, बजार विस्तार, आर्थिक क्रियाकलाप बढाउन नीतिगत र कानुनी समस्याहरू सरल बनाइनुपर्ने उनीहरूको सुझाव छ।
अब बाटो बनाउनु छ, घर बनाउनु छ, अब इँटा भट्टा नभएको घर केले बनाउँछ? त्यसपछि इँटाको पोल्युसन कन्ट्रोल गर्ने पो काम गर्नु पर्यो, तर घरै बनाउनु त छोड्ने होइन, बाटोघाटो बनाउनु पर्यो एयरपोर्टदेखि, अनि गिटी र बालुवा चाहिँ नल्याएर के चाहिँ ल्याएर बनाउने त? भनेपछि त्यो सस्टेनेबल हुनु पर्यो। भनेपछि अब हामी यति एक्सट्रिममा गइसकेको छौँ कि यो अब हाम्रो सिस्टममा कोही यति यतातिर एक्सट्रिम, कोही उता, त्यस कारण त्यो बिचमा समाज फेसिलिटेसनको रोल धेरै कमजोर भयो।
जुन बेला एउटा मरुभूमिकरण थियो त्यो बेला सरकारले समुदायलाई विश्वास गरेर जिम्मा दियो र देशभरि हेर्दा अहिले 23,089वटा सामुदायिक वन जसले 24 लाखभन्दा बढी हेक्टर वन व्यवस्थापन गरेको छ। तर वन व्यवस्थापन गरिरहँदाका अहिले थुप्रै खालका समस्याहरू छन्। समस्यासँगै पनि जुझ्दै सामुदायिक वनहरूले धेरै काम गरेको अवस्था छ। अहिले कामको हिसाबले हेर्ने हो भने वनजन्य उद्यममा जानका लागि जडीबुटीहरू प्रशस्त छ हाम्रा सामुदायिक वनहरूमा, काष्ठजन्य वन पैदावारहरू पनि त्यतिकै छ। विभिन्न खालका उद्यमहरू स्थापना गर्ने सक्ने अवसरहरू सामुदायिक वनमा थुप्रै छ र गरिराखेको अवस्था पनि छ। यो सँगै पर्यटनका कुराहरू छन् अनि कृषि वनका कुराहरू छन्। अहिले वन्यजन्तु पालनको जुन कुरा वन नियमावलीमा आएको छ, वन्यजन्तु पालन र त्यसको चाहिँ अब पालन प्रजनन भन्ने कुरा छ, त्यसको बिक्री वितरण नआउन्जेली यो काम अगाडि बढ्दैन। यस्ता खालका समस्याहरू उद्यममा जान छन्। सामुदायिक वनले उद्यम स्थापना खोज्छ, रोजगारी सिर्जना गर्न, आय आर्जन गर्ने कुराहरू गर्न खोज्छ, उद्यम स्थापना गर्न सक्छ भन्ने वन ऐनमा भए पनि यता चाहिँ फेरि घरेलु उद्योगतिर जानुपर्ने हो भने त्यता सामुदायिक वनका आफ्नै पूर्जाहरू राखेर, सामुदायिक वनको प्रमाणपत्रहरू राखेर उद्यम दर्ता गर्न पाइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि त्यो एक खालको समस्या छ। वित्त आयोगको मान्यज्यू यहीँ हुनुहुन्छ। वित्त आयोगमा त्यहाँ हामीले लामो समय छलफल पनि गऱ्यौँ। सामुदायिक वन अहिले 13 करको मारमा छन्, तिनवटै सरकारलाई कर तिर्न पर्ने अवस्था छ। हामीले धेरै समय पहिलादेखि यो विषयमा छलफल बहसहरू गरिरह्यौँ, तर पनि अहिले हेर्दै जाने हो भने प्रदेशै पछि फरक करका दरहरू छन्। आन्तरिक कर पनि तिर्न पर्ने, आफूले वन जङ्गल जसरी संरक्षण गरेको छ त्यो संरक्षण गरे बापत उसले आफ्नै घर बनाउनको लागि थोरै काठ ल्यायो भने पनि उसले कर तिर्नुपर्ने, दाउरा ल्याए पनि कर तिर्नुपर्ने, यस्ता खालका समस्याहरू अहिले पनि छन्।
नेपाल त यति सुन्दर छ कि नबिगारी नै पुग्छ नि, तर भिजन बिनाको म्यानेजमेन्ट कसरी हुन्छ? सो त्यो चाहिँ भिजन चाहियो जस्तो लाग्छ। फर इक्जाम्पल नदीको भिजन 1998मा जगदीश पोखरेलजीलाई मैले एउटा चाहिँ कन्सेप्ट नोट दिएको थिएँ। त्यहाँ मैले के लेखेको थिएँ भन्दा यो नदीलाई चाहिँ जोनिङ गर्न मिल्छ होला नि त। 80देखि 8000 मिटरको एलिभेसन छ हाम्रो, 80देखि एभरेजमा भनौँ न 200 मिटरलाई इरिगेसन जोनको रूपमा हामीले हाम्रो फुड बास्केट सिक्योर गर्ने, 200देखि 1200सम्म रिक्रिएसन लाइभलीहुड जोनको रूपमा डेभलप गर्ने, त्योभन्दा माथि हाइड्रो एनर्जी डेभलपमेन्ट होला, त्योभन्दा बाटो बाटो पनि माथि पुग्यो। र त्यसको साथसाथै हरेक रिभर बेसिनमा एटलिस्ट एउटा नदीलाई संरक्षित राख्ने र रिजर्भोयर पनि बनाउने भनेर त्यो भिजन अगाडि बढेको भए उहाँले के भन्नुभयो भने मेघजी तपाईँले भनेको कुरा ठिक हो, नेताजीहरूले मान्दै मान्नुहुन्न, सबै झोलामा खोला छ भन्नुभयो।
हामीले चाहिँ बाँसको प्रडक्टहरू अथवा नेचर बेस्ड सोल्युसनहरू चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ 2019देखि र अहिले चाहिँ यसको बिजनेस चाहिँ एकदमै राम्रो भइरहेको छ। एउटा इकोनोमी नै क्रिएट भएको छ ब्याम्बु सम्बन्धी अथवा नेचर बेस्ड सोल्युसनहरू, जस्तै नेचुरल सोप्स, एसेन्सियल ओइल्स अनि स्याम्पू बार्सहरू एकदमै धेरै पपुलर छ नेपालको र एकदम मजाले एक्सपोर्ट पनि भइरहेको छ, होइन? सो मलाई चाहिँ can entrepreneurs access or collaborate with community forest यस्तो खालको प्रडक्टहरू बनाउनको लागि अथवा ब्याम्बु रोप्नकै लागि अथवा हर्ब्सहरू रोप्नको लागि मिल्छ कि मिल्दैन? Because मेरो लिमिटेड नलेज भएको कारणले गर्दा सोध्न चाहन्छु। र यस्तो भयो भने चाहिँ कम्युनिटीले पनि जब पाउँछ, कम्युनिटीमा जो जो हुनुहुन्छ, र एउटा एकदम मजाको इकोसिस्टम, सर्कुलर इकोनोमीको इकोसिस्टम चाहिँ क्रिएट हुन्छ। यहीँ नै हामीले जब क्रिएसन गर्न सक्छौँ र यस्तो खालको प्रडक्टहरू अझै हामीले एक्सपोर्ट गर्न सक्छौँ।
विद्युतबाट कति उद्योग धन्दा खोल्यौँ, वनमा हामीले कति मान्छेलाई रोजगारी दियौँ, किन गल्फ गयो त भने हाम्रो उद्योग धन्दा हाम्रो खोलेन, हामीले पोटेन्सियल हेरेनौँ। हाम्रो ऊर्जा क्षेत्रमा निजी क्षेत्र आयो। आजको दिनमा 4000 मेगावाट उत्पादन गरिरहँदा झन्डै 80% भन्दा बढी उत्पादन निजी क्षेत्रको छ, 3300 मेगावाट। अहिले निर्माणाधीन आयोजना हेर्नुहुन्छ भने अहिले सरकारले आयोजना बनाउनै छोड्यो, कम्पनी मोडलमा सबै आयोजनाहरू बनिरहेछन्। झन्डै 36,000 मेगावाटका आयोजनाहरू छन्। हामीले भोलि आज 1100 मेगावाट त्यही पनि बर्खाको 5-6 महिनामा बेच्दाखेरि यत्रो 17 अर्ब रुपियाँको बिक्री गर्न सक्थ्यौँ भने भोलि 1,50,000 भन्नुभयो, हाम्रो अझ Q25मा बन्यो भने 2 लाख मेगावाटसम्म हुन्छ भन्ने हाम्रो अध्ययनले देखाएको छ।
कार्यक्रममा जल, जंगल र जमिन नामक पुस्तकको विमोचन गरिएको थियो। पुस्तकमा नेपालका सातवटै प्रदेशहरूमा प्राकृतिक स्रोतको अवस्था, स्रोतमाथिको अनियन्त्रित दोहन, अव्यवस्थित विकासले वातावरणमा पारेको प्रभाव, पर्यटकीय गतिविधिमा प्राकृतिक स्रोतको उपयोगिता, जलवायु परिवर्तनको प्रभावले प्राकृतिक स्रोतको व्यवस्थापनमा ल्याएको चुनौती लगायतका विषय सम्बन्धीका 42वटा रिपोर्ट समेटिएको छ। यसअघि नेपाल वातावरण पत्रकार समूहले सातै प्रदेशमा प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धि विषयक प्रदेश स्तरीय बहुसरोकारवाला संवाद आयोजना गरेको थियो। सबै प्रदेशमा भएका संवादबाट प्राप्त निचोडलाई समेट्ने गरी काठमाडौँमा राष्ट्रिय स्तरको नीति संवाद आयोजना गरिएको हो। मुलुकमा उपलब्ध प्राकृतिक स्रोतको दिगो व्यवस्थापन नै हरित अर्थतन्त्रको आधार हो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।